प्रहरी चौकी आलितालको भवन हस्तान्तरण तथा उद्घाटन कार्यक्रम सम्पन्न। मिति 2081 साल 10 महिना 24 गतेका दिन जिल्ला डडेलधुरा आलिताल गाउँपालिका 5 भीमदत्तपुरमा प्रहरी चौकी आलिताल डडेलधुराको लागि आलिताल गाउँपालिकाद्वारा नवनिर्मित भवनको गाउँपालिका अध्यक्ष शेरसिंह पार्कीज्यूको अध्यक्षता, सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूको प्रमुख आतिथ्यतामा आलिताल गाउँपालिकाका उपाध्यक्ष मैना कुमारी रावल बोहराज्यूको विशिष्ट अतिथिमा आयोजित एक समारोहका बीच हस्तान्तरण तथा उद्घाटन कार्यक्रम सम्पन्न भयो। आलिताल गाउँपालिकाद्वारा आफ्नै विनियोजित बजेट 47,54,742 रुपैयाँको लागतमा निर्मित उक्त दुई तले 7 कोठे कार्यालय प्रमुख कक्ष, महिला पुरुष हिरासत कक्ष, महिला पुरुष ब्यारेक समेतको संरचना भएको भवन जिल्ला प्रहरी कार्यालय डडेलधुराका कार्यालय प्रमुख पर्नाउ सुगन्ध श्रेष्ठज्यूलाई हस्तान्तरण पश्चात उक्त भवनको उद्घाटन सम्पन्न भएको छ। भवनको हस्तान्तरण तथा समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक गणेश चन्दज्यूले आलिताल गाउँपालिकाले आफ्नै योजना र बजेटमा प्रहरी चौकी आलितालको लागि नयाँ भवन निर्माण गरी हस्तान्तरण गरेकोमा गाउँपालिका परिवार तथा कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। प्रहरी चौकीका लागि स्थानीय सरकारद्वारा नयाँ भवन निर्माण भई हस्तान्तरण सम्पन्न कार्यले प्रहरी र समाजबीचको आपसी सम्बन्ध प्रष्ट भएको र नयाँ भवन उपलब्ध भएसँगै कार्यरत प्रहरी कर्मचारीहरूको मनोबल उच्च हुनुका साथै सुविधा सम्पन्न भवनले कार्यरत प्रहरी कर्मचारीमा थप जोस, जागर र उत्साह बढेर जाने हुँदा प्रहरी कर्मचारीहरूले नागरिक मैत्री प्रहरी सेवा प्रदान गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा बताउँदै आम नागरिकहरूलाई प्रदान गरिने सेवा समेत समय सापेक्ष गुणस्तरीय हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले कार्यरत प्रहरी कर्मचारीहरूलाई कानुन कार्यान्वयनमा कुनै सम्झौता नगर्न र अपराध अनुसन्धान तथा नियन्त्रणमा स्थानीय तह एवं नागरिक समाजसँग हातेमालो गरी कार्य गर्न समेत निर्देशन दिनुभयो।
म्यान पावर थप आइसकेको अवस्थामा हामीले अवश्य पनि जुन माग भएका थप प्रहरी युनिटहरू छन् तिनीहरूलाई परिपूर्ति गर्ने नै छौँ र साथ र सहयोगको अपेक्षा गरि नै रहनेछौँ।
उक्त कार्यक्रम पश्चात फोटो सेसनद्वारा कार्यक्रमलाई सम्पन्न गरियो।